कुलमान घिसिङ एउटा असल मान्छे हुन्। बालेन प्रधानमन्त्री मेकर, गृहमन्त्री मेकर, कानुन मन्त्री मेकर त भयो नि बालेन त। कुलमान घिसिङ तीनटा मन्त्रालय सम्हाल्नु भएको छ। उनले बनाएको पूर्वाधारले वाह कुलमानको पालामा बनेको भन्ने खालको मान्छेको भावना जागोस्। जेनजीले मागेको माग अनुसार जेनजीको दाहिने हात भएर हिँडिदिनुहोस् न, भ्रष्टाचारलाई कारवाही गर्न राजीनामा दिनै पर्दैन नि।
हो। उम्, उम्,
कानुन छ, प्रयोग गरेर हेर नि, हिम्मत गरेर छोरा, नेपाली छोरा त हो। केपी ओलीको मुटु टटटटट गरेर कापोस्। तिहारको प्रमुख भन्दा पनि मलाई मन्त्री नै बनाउनु पर्ने थियो क्या।
उम्,
त्यहाँ कुनै मन्त्रालय खारेज गरेर सुशासन मन्त्रालय भन्ने एउटा बनाउनुपर्छ, त्यसको चाहिँ मन्त्री बनाउनुपर्छ मलाई।
उम्,
सुशासन मन्त्रालय खडा गरेर पनि यिनलाई मन्त्रीमा राख्नु पर्यो।
हजुर।
कसलाई त भन्दाखेरि सञ्जेलजीलाई। प्रेम सञ्जेलजीको पनि भाषण सुनिरहेको छु, कुरा सुनिरहेको छु। उहाँलाई सर्पलाई सर्प खुट्टा देख्छ क्या सर्पले। उहाँले त्यो जुन जुन अफिसरमा काम गर्नुभएको छ निजामती कर्मचारीको रूपमा, त्यहाँ कसरी भ्रष्टाचार हुन्छ उहाँले सबै देख्नुभएको छ।
उम्,
राष्ट्रपतिले केपी ओलीलाई सोधेछ म सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदैछु भनेर।
उम्,
वैदेशिक हस्तक्षेपलाई रोक्नको लागि नेपाली सेनाले ठुलो राम्रो भूमिका खेल्यो। नेपाली सेनाले किन त्यो मन्त्रीहरूलाई प्रधानमन्त्रीहरूलाई अहिले पनि आफ्नो सुरक्षामा राखेको छ भन्दाखेरि बाहिर गएर कसैले केही गर्दैन भन्ने डर हो नि त इन्डियाको बोर्डरमा।
उम्, हो।
त्यो केपी ओलीको कसको कसको फोटो देखाएर यिनीहरू आयो भने तिनीहरूसँग के अरे प्रमाणपत्रहरू के के हेरेर परिचयपत्र हेरेर मात्रै भित्र पस्न दिने, के कारणले आएको कसो आएको भनेर।
उम्, उम्,
ल हेर्नु त, आन्दोलनकारीको मन जितेर आन्दोलनकारीलाई पनि सेनासँग मात्रै विश्वास हुने वातावरण क्रिएट गरिदियो।
हो।
रक्तपात काण्ड गराए, तिनीहरूको बदला त जनताले लिए।
उम्,
भन्नु पनि पर्ने थियो क्या त बालुवाटारबाट त।
हजुर।
डेडिकेटेड लाइनको त्यो पैसा लिने कुरा नलिने कुरा त्यो नेताहरूले रोकेका हुन्, त्यहाँको कर्मचारीले रोकेको होइन।
उम्,
तपाईँ यो कुरा बुझ्नुहोस् है, कर्मचारीले रोकेको होइन। डिजिटलबाट गर्नु पऱ्यो। यो 500 र 1000को नोटलाई नोटबन्दी गर्नु पऱ्यो। पहिलेदेखि त केपी ओलीले त गर्न मानेन, किन पैसा लुकाएको रहेछ यिनी नेताहरूले त। 25% पैसा अहिले अब भित्र ब्ल्याक मनी छ कि डढेर गयो 10% भन्ने छ।
उम्,
चुट्किला बाजे छ नि के नाम अरे तिनको, चुट्किला बाजे के अरे केपी शर्मा ओली।
केपी शर्मा ओली।
अब त पनि नाउँ बिर्सिन थालिसक्यो।
उम्, उम्, हजुर।
हेर्नुहोस्, प्रधानमन्त्रीलाई हामीले सुरक्षित राख्न सकेनौँ। किन भन्दाखेरि जैसा करनी वैसा धर्नी, ताकि ताकि गोली हान्ने, गोली हान्न लगाउने र गोली हाने कुरा समर्थन गरेर राजीनामा नदिएर त्यो गरेर बस्ने, यो तिनैजनालाई पक्रेर गिरफ्तार गरेर ल्याउनुपर्छ भने त्यो पनि निर्णय गर्नु पर्थ्यो।
उम्, उम्,
गृहमन्त्री पद उनीबाट खोसेर बालेनले आफै लिएर तिनीहरूलाई हिरासतमा राख्छन् के। आदेश दिने सिडिओ, गोली हान्ने प्रहरी, गृह सचिव र प्रधानमन्त्री, यी चारजनालाई आजै गृहमन्त्रीले निर्णय गरेर कुनै कुनै हिरासतमा राख्नुपर्ने कुराहरू हुनुपर्थ्यो।
उम्,
आफू पावरमा भएको देखाएन भनेदेखि कार्यकारी प्रधानमन्त्री चुनाव पनि जित्न सक्दैनन्। फेरि थाउरेले भन्छ के अरे माओवादीको नाउँ लगाउनुहुन्छ, देशभरि माओवादी यति रहेछ नि, त्यसलाई लुट्न सक्ने, त्यसो त माओवादी सङ्गठन खतरा रहेछ त।
उम्, उम्,
तपाईँहरूको तरुण दल, तपाईँहरूको युवा सङ्घ कहाँ गयो त्यतिखेर? रेणु दाहालको घर जलाएको छ, प्रचण्ड घर के माओवादी जलाएको त्यसो भए त्यो चाहिँ के तपाईँहरूको मान्छे आज जलाएको भन्नु मिलेन नि त।
हो। उम्,
3 करोड जनताको सबैको घरमा नगएर तपाईँहरूकै घरमा किन गयो? यसलाई आफैले ममा गएर अनुभूति गर्नुहोस्। जुन दुःख उहाँलाई परेको छ महेश बस्नेतजीलाई, म उहाँको पक्षमा छु, त्यति चाहिँ गर्नु हुँदैन थियो।
उम्, उम्,
त्यही बालुवाटारमा बस्न सकिरहेको बालुवाटार कसैले नजलाएको भए हामी राष्ट्रबा भन्नु मिल्थ्यो। फेरि देख्यौ राष्ट्रपति भवन पनि जलाए, यता पनि जलायो, हाम्रो केपी भएको कसरी जलायो?
उम्,
तपाईँहरूले हाम्रो घर माओवादी जलायो भन्नुहुन्छ भने माओवादी घर कसले जलायो त भन्नु पऱ्यो नि त।
उम्,
पाखाजोरी खोज्नुतिर नलाग्नुहोस् है।
उम्,
तपाईँहरूले पाखाजोरी खोज्नुभयो भने यो देशै नरहने स्थिति पनि हुनसक्छ। जुन शक्तिले सिंहदरबार जलाउन सक्यो, जुन शक्तिले राष्ट्रपति भवन जलाउन सक्यो र बालुवाटार जलाउन सक्यो, त्यो शक्तिले कुनै पनि बेला नेपाल नै खाइदिन सक्छ।
उम्,
नेपाली सेनालाई सबैले सलाम गर्नुहोस्, म जहाँ उभिन्छु त्यहीँ लाइन सुरु हुन्छ भन्ने घमण्ड पलाएको थियो, प्वाख पलाएको थियो। त्यो प्वाख काटिदिए कसैले, कुनै शक्तिले काटिदियो होला, जे गरे उनीहरूले तिनीहरूलाई ठिक गर्यो। र जसले जलाए मेन कार्यकर्ता त्यसलाई पक्रिने हिम्मत छ तपाईँको?
उम्,
दरबार हत्याकाण्डमा सबैको नाम कसलाई लगाउनु भटटटर गर्नेले पनि दिपेन्द्र लगायो, तर दिपेन्द्रले मारेको होइन भने म पनि अहिले पनि भनिरहेको छु। जसले मेन असली भित्रको खेलाडी थियो नि त्यसको नाउँ यहाँ लगाउँदैन कसैले पनि, कि त्योसँग उनीहरूले आँखा जुधाएर कुरा पनि गर्न सक्दैनन्।
उम्,
हेर्नुहोस्, बालेनले त्यो गृहमन्त्री पद अरूले अपहरण गर्दैलान् भनेर आफ्नो पकेटमा राखेको हो।
उम्, उम्,
कुनै पनि बेला ए आरएलजी त्यो पद म लिन्छु है भनेर उसले पाउँछ। गृहमन्त्री अहिले कोही छ भने त्यो बालेन हो। कुनै ठुलै ठाउँमा लानलाई उहाँलाई राजीनामा दिनु लगाएको हुनसक्छ है, यो कुरा तपाईँले विचार गर्नु।
उम्,
सर्वोच्च अदालतमा पनि कुनै पार्टीको सिफारिसमा आएका न्यायाधीशहरूले म फल्ना पार्टीको सिफारिसमा आएको थिएँ म छोड्छु भनेर भन्नुपर्छ।
उम्। एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, देशको बदलिँदो राजनीतिक परिस्थिति, एकाएक जेनजी युवाहरूको आन्दोलन, त्यसपछि विभिन्न घटनाक्रमहरू आइरहेका छन्। यही क्रममा आज हामीले देशमा प्रधानमन्त्रीसँगै 3 जना नयाँ मन्त्री पनि पाएका छौँ र सँगै अहिले अर्को विषय पनि एकाएक समाचारहरू पनि बदलिँदो खालका छन्, जेनजी आन्दोलनको बलमा सुशीला कार्कीको नेतृत्वमा सरकार बनेसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम राईलाई राजीनामा गराउने विषयमा पनि छलफल सुरु भएको छ र उहाँको ठाउँमा प्रेम सञ्जेललाई ल्याउने भन्ने कुराहरू पनि चर्चामा छ। कसरी हेर्नु भएको छ डाक्टर साहब यो विषयलाई?
तपाईँले गजबको कुरा गर्नुभयो। हिजो मैले भनेको थिएँ, मैले विपिन अधिकारीलाई सोधेको थिएँ, संवैधानिक नियुक्ति लिएकाहरूलाई हटाउने उपाय के छ त?
हजुर।
संविधानले गरेको छ, संवैधानिक परिषद छ त्यहाँनिर होइन, त्यसले नियुक्ति गर्ने कुराहरू आउँछ।
हो।
त्यसमा एक्लै छन् उनी, अरू उपसभामुख सभामुखहरू राष्ट्रिय सभाको अध्यक्षहरू त अर्का छन्। अब यिनीहरूको बहुमत त पुग्दैन, के उपाय हुन्छ त भन्ने कुरा गर्दाखेरि नैतिकता दिएर अहिले आवश्यकताका सिद्धान्त अन्तर्गत रहेर जुन किसिमको अहिले विध्वंस भयो त्यसको आधारमा त्यो संवैधानिक निकायमा बस्ने मान्छे राजीनामा दिनुपर्छ आफैले।
हजुर।
थाहा छ प्रेम राईको पारिवारिक मान्छेहरूले, घरको मान्छे भन्छ नि त, घर पनि जलाइदिएछ, के गरेछ, यस्तो नबस्नुहोस् ड्याडी, यस्तो नबस्नुहोस् श्रीमान, छोडिदिनुहोस्, देश तपाईँले मात्रै ठेक्का लिएछ र भन्ने खालको पनि कुराहरू आइरहेको छ। र उहाँ आफै राजीनामा दिन खोज्दै हुन्छ, उहाँ आफै राजीनामा दिन तयार हुनुहुन्छ। तर जसले नियुक्त गरेको त्यसले त्यसबाट एकपल्ट आशीर्वाद सोध्नु, हजुर म राजीनामा दिउँ भनेर। जसरी राष्ट्रपतिले केपी ओलीलाई सोधेको छ, म सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदैछु भनेर, शेरबहादुर देउवालाई सोधेको छ, प्रचण्डलाई सोधेको छ, त्यसै उसले पनि मलाई जसले नियुक्ति गरेर यहाँ राख्यो मेरो गडफादर केपी ओली, उसलाई चाहिँ एकपल्ट मैले सोध्नु पऱ्यो भन्न लागेको होला।
हजुर।
तर यो बेला सोध्ने बेला होइन। प्रेमराज तपाईँ यस्तो निष्पक्ष मान्छेले यस्तो बेला पनि र्याल चुहाएर बस्नु छ, किन बस्नुभयो? हिजो अस्ति राजीनामा दिनुपर्ने उहाँले, पद कति प्यारो भएको, खुरुक्क राजीनामा दिनुहोस् कि सुन्नुहोस्, कि राजीनामा दिनुहोस् कि प्रचण्डको घरमा र शेरबहादुर देउपाको घरमा जुन पैसा भेटिएको छ त्यहाँ तपाईँको टोली पठाएर त्यहाँ मुचुका उठाइवरी उहाँहरूलाई अकुत सम्पत्ति कमाएको भनेर सम्पत्ति शुद्धिकरणको के के हुन्छ नि केसहरू, त्यो लगाएर पक्राउ पुरी जारी गरेर ल्याएर थुनाउन लगाउनुहोस्।
हजुर। तर उहाँलाई दबावै दिएर राजीनामा गराउने भन्ने कुरा छ डाक्टर साहब।
अनि तपाईँ ए भित्रदेखि चाहिँ उहाँलाई देशप्रति आस्था रहेछ, यो एमाले गरिदिएकोले उनी चाहिँ कतिपय मुद्दाहरू चाहिँ पेन्डिङ राखेर बाध्य भएर चुप लाएर बसेका रहेछन्, भित्रदेखि त रिस उठिरहेको रहेछ नि उसलाई पनि, धन्न अब चाहिँ ल्याए राईको झोक भनेर हामीले एउटा विद्वान व्यक्ति पनि उहाँ हो, फेरि अब चाहिँ ठिक गर्छन् भनेर हामीले पनि उहाँको पक्ष लिन सक्छौँ। राजीनामा दिनु पर्दैन। तर तपाईँले राजीनामा नदिने हो भने यो एक दुई दिनभित्रै जेनजीले मागेको माग अनुसार जेनजीको दाहिने हात भएर हिँडिदिनुहोस् न, भ्रष्टाचारलाई कारवाही गर्न राजीनामा दिनै पर्दैन नि।
हजुर। हो।
भ्रष्टाचारलाई कारवाही गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भनेर पनि ढुकचुक गरेर बसिरहने, अनि पद पनि लिइरहने। स्पिरिटमा जानु पर्यो, जनताको स्पिरिटमा, जनताको भावना अनुसार तुरुन्तै कि त राजीनामा दिनुहोस् कि जेनजीले भनेअनुसार अहिले बाहिर देखिएको सम्पत्तिहरूको छानबिन गर्न सुरु गरिहाल्नुहोस्। भुटानी शरणार्थीको फाइल कहाँ पुग्यो?
हो।
गिरिबन्धुको मुद्दा परेको छ कि छैन त्यहाँनिर तपाईँ अख्तियारमा? त्यस्तै अरू धेरै मुद्दाहरू छन्, मैले नाउँ धेरै भनिनँ।
हो। भ्रष्टाचारका चाङ छन् डाक्टर साहब नेपालमा त।
सेरा दरबार के एउटा दरबार, नुवाकोटको दरबार प्रचण्डको पनि छ होइन, यस्तो सबै छ।
हो। हो।
ती मुद्दाहरू कहाँ छन् त? तपाईँको अख्तियारले भ्याउनेसम्म ठ्याक्क गर्नुहोस् कि छोडिदिनुहोस्, त्यहाँ कोही चाहिँ हिम्मत दिलो छ होला भने कार्यवाहक बनाएर गर्छन्। तर कुरा के आयो भनेदेखि उनले छोड्ने बित्तिकै प्रधानमन्त्रीले नियुक्ति गर्न चाहिँ पाउँदैन, कानुन छैन, संवैधानिक परिषदबाटै गर्नुपर्छ। तर संवैधानिक परिषद एउटा नर्म्स चाहिँ के हो भनेदेखि प्रधानमन्त्रीले प्रस्ताव राख्नुहुन्छ, त्यसलाई अहिले सबैले सहयोग गरिदिनुपर्छ। प्रधानमन्त्रीले जसको नाउँ ल्याउनुहुन्छ अरू त्यो राष्ट्रिय सभाको अध्यक्ष अथवा सभामुख उपसभामुखहरूले त्यसलाई मानेर हिँडिदिनुपर्छ। के अरे प्रधान न्यायाधीश जो जो छन् त्यसमा तिनीहरूले त्यसलाई मानेर हिँडिदिनुपर्छ। र तर ल्याउने अधिकार चाहिँ अहिले हामीले कसलाई दिनु पर्यो? प्रधानमन्त्रीलाई दिनु पर्यो।
हजुर।
अब यति गर्न सक्यो भने त राजीनामा दिन आँटेर फल्ना ल्याएर उसैले गर्न सक्छन्, कानुन छ, प्रयोग गरेर हेर नि, हिम्मत गरेर छोरा, नेपाली छोरा त हो।
तर प्रेमकुमार राईले हिम्मत नगरेर त होला डाक्टर साहब, आन्दोलनकारीको माग अनुसार भ्रष्टाचार विरोधी अभियान सुरु गर्न कार्की नेतृत्वको सरकारले अख्तियार प्रमुख राईलाई राजीनामा गर्न दबाब दिने कुरा आइरहेको छ।
हो, दबाब दिनुपर्छ। दबाब दियो भने हजुर गएर भेटेर मलाई जुन काम अराउनुहुन्छ, जुन फाइल अगाडि बढाउनु त्यो बढाइदिन्छु, म जस्तो योग्य मान्छे भेट्नुहुन्न भनेर उसले त्यहाँ भन्नु, मलाई पनि काम गर्ने अवसर दिनुहोस् तपाईँ जस्तै भनेर भन्नु पऱ्यो नि त। तपाईँलाई पनि त महाअभियोग लगाएको थियो त त्यतिखेर पहिले प्रधान न्यायाधीश, तपाईँ पनि बुझ्नुहोस् हजुर, हजुरलाई पनि काम गर्न नदिएर प्रधान न्यायाधीश महाअभियोग लगाएकै हो। त्यो त त्यहाँनिर प्रदीप गिरी जस्ता मान्छेहरूले त्यो यसो गर्नु हुँदैन, काङ्ग्रेसलाई फकाइ फुलाइ गरेर ठिक ठाउँमा ल्याए, त्यतिखेर थाहा छ त्यो घटना सबै मलाई। त्यस्तै मलाई पनि अब तपाईँले यसरी राजीनामा दिनु नभन्नुहोस्, कुन फाइल अगाडि बढाउनुपर्छ भन्नुहोस्, त्यही फाइल अगाडि बढाउँछौँ।
सुडान घोटालाको फाइल अगाडि बढाउँ कि भनेर यसरी भन्नु पऱ्यो, किनभने त्यसमा उहाँको पनि नाम आइरहेको थियो त्यहाँनिर। हेर्नुहोस् है, अब त्यसपछि के बढाउनुहोस्, तर के भन्छ कम्तीमा एक दर्जन फाइलहरू अगाडि बढाएर झ्याप झ्याप नेताहरूलाई र जनतालाई सन्तुष्टि हुन्छ क्या। अनि अक्सिजन ग्यास पाएको छ, अनि पर्व राम्रोसँग मनाउनु, नत्र पर्वमा पनि कतिखेर के हो भने ठेकान छैन यहाँ त।
तर राईले आयोगले जिम्मेवारी अनुसार उहाँले काम गर्न नसकेको, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जिम्मेवारी अनुसार काम गर्न नसकेको भन्दै उहाँलाई हटाउने विषयमा ठोस छलफल सुरु भएको समेत आइसकेको छ डाक्टर साहब। अब त सम्भावना छैन होला।
छलफल गरेर सुन्नु, त्यो प्याङदुरे गफ गरेर हुँदैन क्या, ठोस छलफल के हटाउनु कसरी हटाउँछन्? राजनीति भन्ने मिल्दैन, संविधान नियुक्ति हो, त्यसै हटाउनु पाउँछन्? कुनै उनलाई उनीमाथि पनि भ्रष्टाचारको आरोप लगाएर लाउन सकिन्छ। उनीमाथि छ पहिले नेपाल ब्याङ्क लिमिटेडको के अरे नेपाल आयल निगमको जग्गा खरिद प्रकरणमा उनी पनि त्यसमा मुछिएका थिए है पहिले, तर त्यो त तामेलीमा राखिदिइसकेको छ। अब त्यो उनी त्यहीँ हुँदा पनि त्यो त खुल्दैन नि त। त्यसले गर्दा उनलाई बरु कसरी जेनजी ग्रुपले भनेका फाइलहरू खोल्ने वातावरण क्रिएट गराउन सक्नु पऱ्यो पहिले, अनि हटाउने भनेर होइन।
हजुर।
कर्मचारीलाई हटाएर ब्रिटिस इस्ट इन्डिया कम्पनीले ब्रिटेनले भारत छोडेर जाँदाखेरि कर्मचारीलाई हटाउनुपर्छ भने त्यो जेनजी ग्रुप त्यहाँको युवाहरूले भन्थे, महात्मा गान्धीले खबरदार कर्मचारीलाई हटाउनु पाइँदैन, कर्मचारी सुध्रिन्छ भनेर। आखिर कर्मचारी सुध्रिए, कर्मचारीले त्यतिखेर गभर्मेन्टले जे भने त्यही मानिदिए, कर्मचारी परिवर्तन भए।
हजुर।
त्यसैले कर्मचारीलाई हटा, यो सचिवलाई यहाँबाट हटा भन्नुभन्दा तपाईँले दिएको काम गर्न लगाउनुपर्छ, उहाँले गर्नुहुन्छ।
हजुर।
त्यसैले
तर उहाँमाथि पनि डाक्टर साहब वाइट बडी खरिद प्रकरणमा अख्तियार प्रमुख राईमाथि अनुसन्धान नभएकोमा विशेष अदालतले प्रश्न समेत उठाएको अवस्था थियो नि त।
त्यही त त्यो त प्रश्न उठायो त, त्यो प्रश्न उठायो भन्दाखेरि तपाईँले हेर्नुभयो भने हो त्यही मुद्दामा विशेष अदालतले गर्नु पऱ्यो नि त। अब विशेष अदालतले कारवाही गर्नु पऱ्यो नि त। त्यस्तो नउठाउँदाखेरि त्यस्तो समय निकायमा भर्ना भएकोहरूलाई पनि यसरी कारवाही गरेर अध्यादेश एउटा ल्याउनु पऱ्यो। सबभन्दा पहिले त कर्मचारीको जुन विधेयक छ नि, कर्मचारीको विधेयक जुन अलिक अस्ति त्यो रामहरि खतिवडा यताउता गर्न खोज्दै थिए नि, त्यो त फाइनल भइसकेको छ। त्यसलाई अध्यादेशको रूपमा तुरुन्त सुशीला कार्कीले ल्याउनु पर्यो। तपाईँले भनिदिनु सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई, त्यसलाई त्यही कर्मचारी, नत्र कर्मचारीहरू सलबलाइरहेको अवस्थाहरू छन्। हेर्नुहोस् है, कर्मचारीहरूलाई त्यो कर्मचारीहरूले त्यो रोक्न खोज्छन् फेरि मुख्य सचिवहरूले, त्यसलाई अध्यादेशको रूपमा तुरुन्त ल्याउनुपर्छ। अनि जनता पक्ष काम गरेको देखिन्छ कि त्यो त तयार छ नि त, त्यसलाई खालि अध्यादेश रूपमा ल्याउने, राष्ट्रपतिले त्यहाँ मोहर हान्ने सक्यो। त्यसैले त्यो बाहेक त्यो पनि एउटा हो। अहिले पहिलो ग्राह्यता भनेको त्यो निजामती कर्मचारी सम्बन्धी जुन विधेयक छ त्यसलाई अब त्यो त के भने पारित भए पनि राष्ट्रपति नलाई त्यो पहिलो संसदले गरेर सबै खारिज भयो भन्ने छ, खारिज भयो होस्, तर त्यो त कागज त छ नि त, खारिज भए पनि त्यसलाई अध्यादेश रूपमा ल्याउनुहोस्। अर्को तपाईँले गर्नुपर्ने मुख्य काम के छ भने त्यो भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्ने, मन्त्री परिषदको निर्णयले गरेको कुरा पनि कारवाही गर्न सक्ने गरी एउटा अध्यादेश ल्याउनुहोस्। मन्त्री परिषदले गरेको निर्णय पनि कारवाही गर्न सक्ने गरी ल्याउनु भयो भने के हुन्छ, अनि बल्ल केपी ओलीलाई तपाईँले अथवा तपाईँले उसलाई गर्न सक्नुहुन्छ। यस्तो यस्तो नियमहरू ल्याउनुहोस् अध्यादेशको रूपमा। भटाभट एक दर्जन अध्यादेश आओस् जुन प्रगतिशील खालको होस्, जुन अध्यादेशको धारा के अरे धारा त संविधानमा हुन्छ, जुन अध्यादेशको त्यो दफाहरू हुन्छ, ती दफाहरू सुन्ने बित्तिकै केपी ओलीको मुटु टटटटट गरेर कापोस्, अथवा अर्को मान्छेहरूको पनि त्यसरी नै भ्रष्टाचारीहरूको कापोस्। त्यस्तो पो काम गर्ने हो त। यसलाई हटाउनु पर्ने छ अरे, यसलाई तहलाउन आएको हो, काम गर्न आएको नि।
तर डाक्टर साहब अब उहाँमाथि विभिन्न प्रश्न छन् अख्तियार प्रमुखमाथि, सँगै अब नयाँ सरकार बनिसकेपछि अब प्रेम सञ्जेललाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा ल्याउने गाईगुई चर्चाहरू पनि छन् उहाँको सट्टामा ठाउँमा। प्रेम सञ्जेललाई ल्याउँदाखेरिमा राम्रो होला कि नहोला डाक्टर साहब?
होइन
उहाँ नि राम्रो मान्छे हो नि त भन्ने कुरा छ।
होइन, उहाँ त राम्रो मान्छे हो, उहाँलाई अख्तियारको प्रमुख बनाउन सकिन्छ, तर अख्तियारको प्रमुख भन्दा पनि उहाँलाई मन्त्री नै बनाउनु पर्ने थियो क्या।
प्रेम सञ्जेललाई मन्त्री नै बनाउनु पर्ने थियो।
हो, त्यहाँ कुनै मन्त्रालय खारिज गरेर सुशासन मन्त्रालय भन्ने एउटा बनाउनुपर्छ, त्यसको चाहिँ मन्त्री बनाउनुपर्छ उहाँलाई। कुनै मन्त्रालय कि 25वटा मन्त्रालय छ नि त्यहाँनिर, त्यो कामै छैन, कुनै के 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 मन्त्रालय बनाएको छन् क्या, त्यो काम छैन।
हजुर।
दुईवटा मन्त्रालय एक ठाउँमा जोडिदिनुहोस् है, सिँचाइ र भौतिक पूर्वाधार एक ठाउँ राखिदिए हुन्छ होइन। त्यो बरु एउटा सुशासन मन्त्रालय बनाउनुहोस्, त्यसको चाहिँ उनलाई बनाइदिनु भयो भने अख्तियार कामै पर्दैन त्यहाँबाट, त्यही मन्त्रीले टिक लगाइहाल्छ नि।
तर उहाँ अख्तियारमा यदि मानिलिउँ प्रेमकुमार राईलाई दबाब स्वरूप उहाँले राजीनामा दिएर जानुभयो र प्रेम सञ्जेल आउनुभयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग त कुन रूपमा अगाडि बढ्ला? राम्रो होला नि डाक्टर साहब?
होइन, मैले प्रेम सञ्जलजीको पनि भाषण सुनिरहेको छु, कुरा सुनिरहेको छु। उहाँलाई सर्पलाई सर्प खुट्टा देख्छ क्या सर्पले। उहाँले त्यो जुन जुन अफिसरमा काम गर्नुभएको छ निजामती कर्मचारीको रूपमा, त्यहाँ कसरी भ्रष्टाचार हुन्छ उहाँले सबै देख्नुभएको छ। त्यो भ्रष्टाचार गर्न नमान्दा उहाँलाई कहाँ सरुवा गरिदिने, के गर्ने, कारवाही गर्ने, घटुवा गरिदिने काम के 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 गरेको थियो नि त। यो सबै हेर्दाखेरि उहाँले त्यो सबै बदला लिनुहुन्छ नि उहाँले। त्यो त्यसो भएपछि तपाईँले के देख्नुहुन्छ भने जसरी अब अहिले बालेन प्रधानमन्त्री मेकर, गृहमन्त्री मेकर, कानुन मन्त्री मेकर त भयो नि बालेन त, त्यो नाम त बालेन बालेन भन्थे, बालेन प्रधानमन्त्री मेकर भइसक्यो भने जस्तै सञ्जेललाई पनि एउटा अवसर दिनुपर्छ। त्यो अवसर तपाईँले भने जस्तै अख्तियारकै प्रमुखको रूपमा ल्याउनुपर्छ भन्दा पनि मैले के देखेको छु भनेदेखि त्यो राई जो त्यहाँ हुनुहुन्छ उहाँ पनि स्वतन्त्र रूपमा काम गर्न पायो भने सबैलाई ठुङ्ग्रोमा हाल्ने खालको मान्छे हो क्या।
हजुर।
तर उहाँलाई के छ भने नेताहरूले फुटबल बनाए, अब नेताहरूले फुटबल बनाए, सुशीला कार्कीजीले भलिबलै बनाएर भए पनि उनलाई चाहिँ के गर्नु, काम गर्ने अवसर दिनु पर्यो। बरु मैले अघि भने सुशासन मन्त्रालय खडा गरेर पनि यिनलाई मन्त्रीमा राख्नु पर्यो।
हजुर।
कसलाई त भन्दाखेरि सञ्जेलजीलाई। तर सञ्जेलजीलाई इच्छा त्यसैमा हुन्छ भने त्यसैमा पठाउन सकिन्छ, तर त्यसको लागि के भने अध्यादेश ल्याउनु पर्ने हुन्छ, किन केही कानुनहरू अप्ठ्यारो छ, त्यो कामहरू गर्नुपर्ने हुन्छ, त्यो गरेको राम्रो हो। तर यहाँ के छ भनेदेखि अब यहाँ सञ्जेलको कुरा छोड्नुहोस् न, यहाँ त उज्यालो नेपालको कुलमान घिसिङ तिनवटा मन्त्रालय सम्हाल्नु भएको छ।
हो। हो, भौतिक पूर्वाधार, ऊर्जा, सिँचाइ मन्त्री।
उहाँले के के सुविधाहरू लिन्न भनिसक्नुभयो।
हो।
उहाँले फेरि त्यो कति 22 अरब जति जुन छ नि त्यो
डेडिकेटेड ट्रङ्क लाइनको विषय।
ट्रङ्क लाइनको पैसा, त्यो पैसा उठाउने भनेर उहाँले पहिलो निर्णय नै त्यही गर्नुभयो। त्यसले त के पैसा आयो नि त।
हो।
त्यसो भएपछि त्यो निर्णयलाई कार्यान्वयन गर्नु उहाँले हामीले उहाँलाई हौसला दिनु पर्यो है। उहाँले के गर्नु पर्यो भने उज्यालो नेपालको मान्छे पनि हो उहाँ, र उहाँसँग जनताले धेरै आश गरेका छन्, हेर्नुहोस् है। अब त्यसो भएपछि कुलमान घिसिङ जसको पक्षमा धेरै नाराहरू लागिरहन्थ्यो, हिजो अस्तिसम्म कुलमान घिसिङलाई मन्त्री नबनाएकोमा एउटा ग्रुपले अब यो सरकार एक महिना पनि टिक्दैन भन्दै थियो। जेनजीहरूको दबाबको कारणले उहाँलाई अहिले मन्त्री बनायो, तिनवटा मन्त्रालय दियो, यसले ऊर्जा मन्त्रालय पनि दियो होइन, सिँचाइ पनि दियो, त्यो पनि दियो। भनेपछि यो जुन मन्त्रालयहरू उहाँले पाउनुभएको छ यसमा सुशासन कायम गरेर काम गर्न सक्दिनु भयो भने र विद्युत प्राधिकरणमा त्यही हाम्रो के छ भनेदेखि नि पहिलेको शाक्यजी, अब उहाँलाई नै उहाँ पनि योग्य मान्छे हो नि त, शाक्यजी पनि, हितेन्द्र शाक्य पनि राम्रो मान्छे हो। उहाँलाई राम्रो काम गर्न सँगसँगै लिएर हिँड्यो, उहाँलाई त्यो बाध्यता थियो, अब केपी ओलीको कुनै कुरा मान्नुपर्ने थियो होला, अब त केपी ओली रहेनन्, केपी ओली एकादेशको कथा भए होइन। भनेपछि हितेन्द्रजीको जुन क्वालिटी छ त्यो क्वालिटी विद्युत प्राधिकरणलाई आवश्यक छ। अब उहाँले त देशभरिको कुरा हेर्नुपर्ने छ, पोलिटिकल कुरा पनि हेर्नुपर्ने छ, निर्वाचन पनि हेर्नुपर्ने छ। अब निर्वाचन हेर्ने बेलामा विद्युत प्राधिकरणभित्र पसेर त्यहाँ यसलाई यता फाल्ने उता फाल्ने नगरिकन, इख नलिकन त्यहाँ जे छ त्यसमा सुधार गर्दै लाने र निर्वाचन कसरी सही ढङ्गले गराउन सकिन्छ र नयाँ उसमा नयाँ मान्छेको कसरी ल्याउने र जसले चाहिँ सुशासन कायम गर्नको लागि कर्मचारीलाई फुटबल नबनाओस्, प्रहरीलाई फुटबल नबनाओस्, व्यापारीहरूसँग कालोबजारी नगरोस् होइन, घुसखोरी गरेर सेवाग्राही जनताहरूलाई दुःख नदियोस्, यस्ता खालको मान्छेहरूलाई जिताउनु पर्ने छ नि त अहिले। त्यसैले फागुन 21 गतेको निर्वाचनलाई राष्ट्रिय उत्सवको रूपमा मनाउने गरी यो अहिले नियुक्त भएका मन्त्रीहरूले पनि त्यसलाई फोकस गरेर अघि हिँड्नु पर्यो।
हजुर।
त्यसैले निर्वाचन आयोगप्रति ध्यान दिनुहोस्, स्वच्छ निर्वाचनप्रति ध्यान दिनुहोस् होइन। अब त्यो हुन सक्ने लुटपाट होइन, जनताहरूको ज्यान धनको सुरक्षा, यस्ता कुराहरूमा बढी ध्यान दिनुहोस्। अब अहिले तपाईँले के भन्छ, अहिलेको सिजन पानी अहिले कम परिरहेछ होइन, यस्तो बेलामा बर्सातको सिजनमा जहाँनिर के अरे भन्ने पानीको उसले गर्दाखेरि जुन दुःख पाउँछन् मान्छेहरूले, सिँचाइको अभाव हुन्छ, कुनै बेला कुनै बेला पानी धेरै भएर अप्ठ्यारो हुन्छ, यहाँनिर पहिरो गिर्छ, बाढी आउँछ, त्यस्ता ठाउँहरूको प्लानिङ गरेर त्यो चाहिँ अलिक दह्रो किसिमको बनाउनु पऱ्यो। त्यस्तो क्वालिटी लेस बनाएर वर्षपछि फुट्ने बाटो पनि वर्षपछि उ हुने भनेपछि पूर्वाधार बनाउँदाखेरि पनि त्यो क्वालिटी उनले बनाएको पूर्वाधारले वाह कुलमानको पालामा बनेको भन्ने खालको मान्छेको भावना जागोस् र त्यो भविष्यमा पनि त्यो रोक्नको लागि कस्तो खालको कानुनहरू बनाउनुपर्छ, त्यस्तो खालको अध्यादेशहरू तयार गरेर अगाडि बढ्नुहोस्। हामी सबैको साथ छ, मिडियाको पनि साथ छ कुलमान घिसिङलाई। र कुलमान घिसिङ एउटा असल मान्छे हुन्।
हजुर।
डाक्टर साहब, अब कुलमान घिसिङ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, भौतिक पूर्वाधार मन्त्री बनिसकेपछि उहाँले आज जुन कुरा भन्नुभएको छ, हामी माननीय होइनौँ, मलाई माननीय कसरी नभनिदिनुहोस्, हामी माननीय होइनौँ र देशलाई सही दिशामा लैजानका लागि हामी यहाँ आएका हौँ। सङ्कटपूर्ण देशको अवस्था रहेको बेला मन्त्रालयमा आएर यसो चुनौतीपूर्ण घडीमा चुनौती सामना गर्न सबै एक हुनुपर्छ जसरी उहाँले भन्नुभएको छ, उहाँको भनाइलाई कुन रूपमा हेर्ने?
राम्रो कसै चुनौतीको बेला छ, यसको बेलामा माओवादी, काङ्ग्रेस, एमाले, मधेस केन्द्र दल भनेर गाली गरेर बस्नु पनि भएन।
हो।
त्यसभित्र पनि घिउ मान्छेहरू छन्, तिनीहरूलाई अगाडि बढाउनु भन्न सक्यो नि त। केपी ओलीलाई भन्नु सक्यो, तपाईँको पार्टीभित्र पनि धेरै राम्रा मान्छेहरू छन्, तिनीहरूलाई अगाडि बढाउनु के तपाईँ र्याल चुहाइरहेको? देवाजीलाई पनि भन्नु सक्यो, तपाईँको पार्टीभित्र धेरै युवाहरू, धेरै राम्रो मान्छेहरू छन्, सुनिल शर्मा जस्तो राम्रो मान्छे छन् तपाईँको पार्टीभित्र, हेर्नुहोस् कस्तो राम्रो देखिहाल्नुहुन्छ। त्यस्तो मैले एउटा नाम लिएँ तपाईँलाई, माओवादीभित्र पनि त्यस्ता मान्छेहरू छन् है, मैले हेरेको छु संसदभित्र बोलेको। अब यिनीहरूलाई अगाडि बढाएर गर्नुहोस् न भने तपाईँ हामीले अब दबाब दिनु पऱ्यो के। त्यसको सन्देश दिएको कुलमानले भनेको सबै मिलेर यो अहिले सङ्क्रमण स्थितिबाट हामी अगाडि जानु पऱ्यो, वैदेशिक हस्तक्षेप नहोस्। वैदेशिक हस्तक्षेपलाई रोक्नको लागि नेपाली सेनाले ठुलो राम्रो भूमिका खेल्यो। नेपाली सेनालाई धेरै धेरै धन्यवाद दिनुहोस्। म त तपाईँलाई पहिले पनि भनेको थिएँ, नेपाली सेनाले जे भन्छ त्यसअनुसार हामीहरू हिँडौँ। नेपाली सेनाले किन त्यो मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई अहिले पनि आफ्नो सुरक्षामा राखेको छ भन्दाखेरि बाहिर गएर कसैले केही गर्दैन भन्ने डर हो नि त।
हो।
अब थाहा छ तपाईँले एउटा भिडियो भाइरल भएको थियो उतातिर एसएसबी फोर्सको इन्डियाको बोर्डरमा, त्यो केपी ओलीको कसको कसको फोटो देखाएर यिनीहरू आयो भने तिनीहरूसँग के अरे प्रमाणपत्रहरू के के हेरेर, परिचयपत्र हेरेर मात्रै भित्र पस्न दिने, के कारणले आएको कसो आएको भनेर ल हेर्नु त भने कस्तो खालको हाउगोजी भएको रहेछ।
हो।
अनि त्यो किन दियो त भन्दा यहाँबाट मान्छे कोही भाग्दैछन् भन्ने दियो नि त। अन्त भाग्ने स्थिति त अहिले सेनाले गर्नु दिएन, सेनाले त भित्रै सुरक्षित राख्यो। धन्न सेनालाई धन्यवाद दिनुहोस्। सेनाले के गर्यो, आन्दोलनकारीको मन जितेर आन्दोलनकारीलाई पनि सेनासँग मात्रै विश्वास हुने वातावरण क्रिएट गरिदियो।
हो।
यो त रचनात्मक काम हो नि त। हो, एक दिन भौतिक पूर्वाधार धेरै जले, तर गृहयुद्धमा परिणत त भएन नि त।
हो।
आपसमा लडाइँ गरेन नि त नेपालीहरूले त, आपसमा लडाइँ गरेन नि यहाँनिर हेर्नु भयो भने। अब त्यसो भए तर के हो, धेरै मान्छे मारेकोले भुटुटुटुटुटुटु भन्नु न, त्यो के मारेको जस्तो भन्दा नि त्यसलाई त अब त्यो मान्छे मारेको भन्दा पनि यो कस्तो भन्दाखेरि नि क्रूर किसिमले जुन गरे रक्तपात काण्ड गराए, तिनीहरूको बदला त जनताले लिए, किन आक्रोशित भए, घर घरबाट मान्छे उठे।
हजुर।
अनि केही त्यो मान्छे मार्नेलाई सहयोग गर्ने मान्छेहरू त्यो मार्ने ठिक थियो, संवैधानिक निकाय हान्न गयो नि मारे भन्ने खालको मान्छेलाई त बालुवाटारबाट भगाए, भगाउनु पनि पर्ने थियो क्या त बालुवाटारबाट त।
हजुर।
कस्तो ढिठ क्या ढिठ, टोले गुन्डाले पनि त्यसो गर्दैन क्या, टोले गुन्डा स्टाइलकै कुरा भयो उनको त।
डाक्टर साहब, अब कुलमान घिसिङले लोड सेडिङको विषय त छँदैछ, अब उहाँ आइसकेपछि धेरै मान्छेले आशा गरेका छन् अब लोड सेडिङ हुँदैन, अब घाटामा गएको प्राधिकरणका कुराहरू अब हितनदेव साक्यलाई उहाँले कसरी निर्देशन दिनुहुन्छ भन्ने विषय पनि छन्। अब डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम असुल्न विद्युत प्राधिकरणलाई निर्देशन दिने उहाँले निर्णय पनि गर्नुभएको छ। अब लयमा जाला होइन प्राधिकरण पनि, उहाँ आइसकेपछि के के कामहरू गर्नुला डाक्टर साहब, अरू के अपेक्षा गर्न सकिन्छ कुलमान घिसिङबाट?
हो जान्छ होइन प्राधिकरण, होइन प्राधिकरण लयमा गएकै हो होइन। त्यो डेडिकेटेड लाइनको त्यो पैसा लिने कुरा नलिने कुरा त्यो नेताहरूले रोकेका हुन्, त्यो यहाँको कर्मचारीले रोकेको होइन। तपाईँ यो कुरा बुझ्नुहोस् है, कर्मचारीले रोकेको होइन, त्यो रोक्ने एकताका माओवादीले पनि रोकेको हो, एकताका काङ्ग्रेसले पनि रोकेको हो, एक टक्का एमाले पनि रोकेको हो। सबै ठुल्ठुला मान्छे उनीहरूसँग कमिसन खाने अनि त्यो पैसा तिर्नु नपर्ने खालको भन्ने क्या। त्यो ट्याक्स तिर्नु नपर्ने भने ट्याक्स मिना गर्ने चलन छ नि जुन नेपालमा एउटा कमिटी बनाएर, त्यो गलत हो नि त। त्यसैले ट्याक्सलाई सिस्टममा लानुपर्छ भन्ने कुरा डाक्टर बाबुराम भट्टराईले एकपल्ट भन्थे, उनको एउटा भिजन थियो। डिजिटलबाट मात्रै पैसा कारोबार गर्न थाल्यो भने डिजिटल मनी, त्यो ब्ल्याक मनी आउँदैन क्या। त्यसले गर्दाखेरि डिजिटलबाट गर्नु पऱ्यो।
हजुर,
यो 500 र 1000को नोटलाई नोटबन्दी गर्नु पऱ्यो।
हो, त्यही कुरा आइराखेको छ डाक्टर साहब अहिले।
हो, त्यो छिटो होइन, त्यही पहिलेदेखि आएको हो। पहिलेदेखि त केपी ओलीले त गर्न मानेन, किन पैसा लुकाएको रहेछ यिनी नेताहरूले त। अनि त्यो गरेर आफ्नो पैसा चैटी हुने भयो, त्यो गर्दो रहेछन्, मुसु मुसु हाँस्थ्यो होला नि, ए तिमीहरूले भनेर हुन्छ हामीले यहाँ पैसा यति राखेको छौँ, हामीले चुनाव खर्च जो गरिसक्यौँ भन्ने खालकोहरूलाई त ठिकै थियो। अब त के देख्यो भने त्यो पैसा डढ्यो, त्यहाँ त डढ्यो दुई तिन ठाउँमा, तर अरू ठाउँमा त पैसा कति ठाउँमा होला इलिगल।
हो।
25% पैसा अहिले अब भित्र ब्ल्याक मनी छ कि डढेर गयो 10% भन्ने छ, मान्छेले हिसाब किताब निकाले। यस्तो अवस्थामा त्यो 25% पैसा स्वतः सरकारको हुन्छ, किन सरकारले त्यसको लागि दौडिराखेको छ त्यो पैसाको लागि। अनि सरकारले अब लिगल पैसाहरू माग्ने, अनि नआएको पैसाको फेरि त्यो पैसा यति पैसा आएन भनेर त्यो पैसा नयाँ छाप्न सक्छ सरकारले, अनि सरकारलाई त फाइदा भयो नि त। भने त्यो पैसा जलेकोले, त्यो पैसा जलेको उसलाई बेफाइदा भयो, कसलाई?
हो।
हाम्रो जसको जलो उसलाई, तर सरकारलाई फाइदा भएको छ जसले।
हजुर हजुर। डाक्टर साहब, अब अर्थमन्त्रीको पनि धेरै चर्चा भइराखेको छ, उहाँले गरेका बोल्ड डिसिजनहरू, बोल्ड निर्णयहरूका विषयमा पनि चर्चा भएको छ। अर्थमन्त्री डाक्टर रामेश्वर खनाललाई हामीले पाएका छौँ र उहाँ अर्थशास्त्री पनि, पूर्व अर्थ सचिव पनि र अर्थ सम्बन्धी कुराहरूको विज्ञ पनि। उहाँ अर्थ मन्त्रालयको जिम्मेवारीमा आउनुभएको छ र उहाँ आज पद तथा गोपनीयताको शपथ खाँदै स्वकीय सचिव पनि नराख्ने, सरकारी गाडी नलिने, एकजना सवारी चालक भए पुग्ने र टुक्रे आयोजना कटौती गरेर 1 खर्ब स्रोत जुटाउने योजना उहाँको छ। र अर्थमन्त्रीले गठन गर्नुभएको छ 3 सदस्यीय कार्यदल पनि उहाँले गठन गरिसक्नु भएको छ। अब उहाँलाई चाहिँ कसरी हेर्न सकिन्छ, कुन रूपमा हेर्न सकिन्छ?
होइन, हामीले किन उहाँ पहिले पनि उहाँलाई पनि पीडित बनाएर राजीनामा दिनु लगाएको हो, राम्रो मान्छे हो क्या उहाँ पनि, सुशासन ल्याउनुपर्छ भन्ने भिजन भएको मान्छे हो। उहाँको भनाइहरू सुन्दाखेरि एक दुईवटा इन्टरभ्यू पनि मैले हेरेको छु। जसरी हामीले के गर्नु पऱ्यो, उहाँलाई जहिले पनि हेर्नुहोस् है, उहाँलाई जहिले पनि हामी सबैले साथ दिनु पऱ्यो। उहाँले टुक्रे योजना हटाउनु पऱ्यो होइन। अनि त्यो एकै ठाउँमा जुन जोडिएको पैसा छ नि, पाँच सातवटा क्षेत्रमा मात्रै गएको, ठुला ठुला मै हुँ भन्ने नेताहरूले लगेर डका गरेर लगेर डकैती गरेर लगेको पैसा भन्छ त्यसलाई सिकेराउको शब्द, मेरो शब्द होइन फेरि त्यो सिकेराउको शब्दमा डकैती गरेर लगेको पैसा, त्यो पैसाहरूलाई राम्रो ठाउँमा सदुपयोग गरेर त्यो वाहियात पैसा खर्च गरेर जुन किसिमले मान्छेले आफ्नो कार्यकर्ता भर्ती, कार्यकर्तालाई फाइदा गर्ने कामहरू छ त्यो रोक्नु पर्यो, जसले गर्दाखेरि त्यो पैसा बचेर अर्को सालको लागि बजेट पुग्छ।
हजुर।
चुनाव राम्रोसँग भयो भने नयाँ किसिमको एउटा सिनारी हुन्छ, संविधानमा धेरै कुरा संशोधन हुन्छ, संविधानमा संशोधन भएर प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव पनि पछि हुनसक्छ। हेर्नुहोस् है, अहिले जेएनजी ग्रुपले उठाएको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव यतिखेर नभए पनि पछि संसदमा 2/3 ल्याएर जेएनजी ग्रुपको आह्वानमा 2/3 ल्याएर त्यसले संविधानमा संशोधन गरेर कार्यकारी प्रधानमन्त्री ल्याउन सक्छ। किनभनेदेखि एमाले के बुद्धि पुर्याउनु पर्यो भने तपाईँहरूले संविधान सभाको बेलामा कार्यकारी प्रधानमन्त्री नै माग्नु भएको थियो, प्रचण्डले के बुद्धि पुर्याउनु पर्छ, तपाईँहरूले पनि कार्यकारी राष्ट्रपति नै माग्नु भएको थियो, कार्यकारी राष्ट्रपति पाउनुभयो भने त कार्यकारी प्रधानमन्त्री किन नजाने?
हजुर।
काङ्ग्रेसले पनि काङ्ग्रेसका 10 जना प्रदीप गिरी, गगन थापा जस्ता 10 जना सांसदहरूले कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनुपर्छ मागेको थियो। त्यहाँ गएर हेर्नु, दस्तावेज दर्ता छ संविधान सभाको बेलामा। तर त्यो अब त बुद्धि पुर्याउनु पर्यो तिनीहरूले, काङ्ग्रेसले पनि। अस्ति 7 बुँदे सम्झौता गरेर दुनियाँ एमाले र काङ्ग्रेसको सरकार बनायो, त्यतिखेर संविधान संशोधन गर्ने भनेको थियो। त्यतिखेर संविधान संशोधन गरेर कार्यकारी प्रधानमन्त्रीको चुनाव हुन्छ भने पारिदिएको भए अहिले यो आन्दोलन हुन्थ्यो? संविधान संशोधन गर्ने भनेर राखिदिए, 87 सालभन्दा अगाडि हुँदैन भनिदियो। त्यो को अरे चुट्किला बाजे छ नि, के नाम अरे तिनको, चुट्किला बाजे के अरे केपी शर्मा ओली।
केपी शर्मा ओली।
अब त पनि नाउँ बिर्सिन थालिसक्यो हेर्नुहोस्। अब त्यो केपी शर्मा ओलीले 87 साल कति के सन्काले भनेको होइन।
हो।
अनि त्यसो भएपछि मान्छेले क्रोधित भयो। हेर्नुहोस्, यस्तो ढिट ढिट कुरा गर्ने नि मान्छेलाई श्रिङ श्रिङ्ग हुने गर्ने बाध्य बनायो, जसले गर्दाखेरि बालुवा टार छोडेर भाग्नु पर्यो।
हजुर।
प्रधानमन्त्रीको क्वार्टर छोडेर, बालकोट छोडेर भागेको होइन, बालुवा टार छोडेर भाग्नु पर्यो।
हो।
त्यसले गर्दा हाम्रो पनि इमेजमा खराब भयो क्या, किनभने प्रधानमन्त्रीलाई हामीले सुरक्षित राख्न सकेनौँ।
हजुर।
किन भन्दाखेरि जैसा करनी वैसा धर्नी, त्यही भएर गड रिभोल्युसन। जब कानुनले काम लाग्दैन अनि गड रिभोल्युसन हुन्छ भनेको थिएँ नि मैले।
हो।
माथि भगवान्ले हेर्छ, जब कानुन उनीहरूले मिच्छन्, सर्वोच्च अदालतलाई किनिदिन्छन् होइन, अथवा यसो हुन्छ नि त, सर्वोच्चबाट पनि न्याय पाउन छोड्छन् मान्छेहरूले। कहिलेकाहीँ हुन्छ नि त्यस्तो कुनै कुनै घटनामा सर्वोच्चले यसो गरिदियो भने ए केपी ओलीको पक्षमा आएर मुद्दा अहिले एमालेको अहिले गऱ्यो भने सर्वोच्चमा पनि फैसला हुन सक्दैन भनिदिन्छन्। पेलेको पेले कतिलाई हेर्नुहोस् त, त्यो हाम्रो उसको गोविन्दराज जोशीको मुद्दा फैसला भएको 1 वर्ष भइसक्यो, पूर्णपाठ अहिलेसम्म दिएको छैन।
हजुर।
पूर्णपाठ देऊ न भनेर माग्न जानु दिँदै दिएनन्। यस्तो कहीँ हुन्छ त अदालतको ढिट। पूर्णपाठ माग्न गएको कति भयो गोविन्दराज जोशी? यो त किन भयो त भन्दाखेरि कुनै नेताको फोनबाट तिनीहरूले त रोक्यो होलान्। भनेपछि के भने जब कानुनले पनि न्याय पाउन दिँदैन, पाउँदैन मान्छेहरूले, अनि के भन्छ, अनि त्यहाँनिर के हुन्छ, एउटा गड रिभोल्युसन हुन्छ भनेको थिएँ मैले।
हजुर। डाक्टर साहब, अब गृहमन्त्रीको कुरा गरौँ न त। गृहमन्त्रीलाई हामी बालेन शाहका कानुनी सल्लाहकारको रूपमा पनि चिन्छौँ। ओमप्रकाश अर्याल, उहाँ पनि गृहमन्त्री हुनुभएको छ। हुन त उहाँका केही विवादित विषयहरू पनि छन्। उहाँले चाहिँ गाईको मासु खानुपर्छ भनेर मुद्दा लिएका विषयहरू पनि हामीले ल्याएको पाएका छौँ। खैर, उहाँले आज गृहमन्त्री भइसकेपछि राष्ट्रिय शोक मनाउने, नेपालको झन्डा आधा झुकाउने, मृतकका परिवारलाई 1-1 लाख रुपियाँ चाहिँ क्रिया खर्च उपलब्ध गराउने, मृतकको शव घरसम्म पुर्याउन निःशुल्क गाडी, विकट ठाउँमा हेलिकप्टर पनि पठाउने भन्ने निर्णय गर्नुभएको छ। अरू पनि उहाँका धेरै विषयहरू आउँदैछन्।
गृहमन्त्री कस्तो पायौँ डाक्टर साहब हामीले यसपालि?
मैले यो त्यो निर्णय त एउटा हो, तर त्यही सँगसँगै अर्को निर्णय गर्नु पर्थ्यो। जेनजीको ताकी ताकी गोली हान्ने, गोली हान्न लगाउने र गोली हाने कुरा समर्थन गरेर राजीनामा नदिएर त्यो गरेर बस्ने, यो तिनैजनालाई पक्रेर गिरफ्तार गरेर ल्याउनुपर्छ भने त्यो पनि निर्णय गर्नु पर्थ्यो। त्यो चाहिँ गर्न सक्नु भएन। त्यसैले उहाँ गृहमन्त्री होइन जस्तो लाग्यो मलाई। उहाँ चाहिँ कानुन मन्त्री मात्रै हो। गृह मन्त्रालय त भाग जोगाइराखेको बालेनले आफ्नो सल्लाहकार तिमी यो राखिराख न त फेरि सुशीला कार्कीले कल्ला कल्ला दिन्छन् फेरि यहाँनिर, तिमी राखिराख कि म त्यो यसो देखाउनु पऱ्यो नि, तिमीहरू महानगरपालिकालाई सानो ठान्थ्यौ, यही महानगर नगर प्रहरीको प्रमुख छन् नि हाम्रो पाण्डेजी, त्यसैलाई म गृहमन्त्री बनाइदिन्छु, उसलाई गृहमन्त्री बनाइदिन्छु, अथवा त्यो हाम्रो रमेश खरेलजीलाई गृहमन्त्री बनाउन सकिन्छ।
हो, राजुनाथ पाण्डे, उहाँहरूको नाम पनि चर्चामा थियो डाक्टर साहब।
त्यही त सुन्नु न, त्यो भएपछि अहिले त्यो पद चाहिँ उसले ग्रापमा आफ्नो कोटाको पद लिइहालेका, जसरी उसलाई हाम्रो कुलमान घिसिङले 3टा मन्त्रालय लिए, यिनले 2टा मन्त्रालय लिएको नि यिनलाई गृहमन्त्री चलाउने अनुभवै छैन त्यो मान्छेलाई।
हजुर।
त्यो मान्छे कानुन मन्त्री ठिक छ क्या, उसलाई म कानुन मन्त्रीको रूपमा मात्रै हेर्छु। अहिले त त्यो आन्दोलनकारीले राखेको मागहरूलाई पुरा गरिदिएको मात्रै हो तत्काल, तर उनले हिम्मत गरेनन्। त्यसैले मलाई कुन दिन के लाग्छ भने नि, गृहमन्त्री पद उनीबाट खोसेर बालेनले आफै लिएर तिनीहरूलाई हिरासतमा राख्छन् के, केपी ओलीलाई अथवा त्यो गृह सचिवलाई, के अरे गृह सचिव भन्छ गृह मन्त्रीलाई पहिले त्यतिखेरको, र यो सिडिओलाई, तिनजना अरू सबैलाई हामी दोष दिनु मिल्दैन।
हजुर।
आदेश दिने सिडिओ, गोली हान्ने प्रहरी, गृह सचिव र प्रधानमन्त्री, यी चारजनालाई आजै गृहमन्त्रीले निर्णय गरेर कुनै कुनै हिरासतमा राख्नुपर्ने कुराहरू हुनुपर्थ्यो।
हजुर।
तर यो गरेनन् भनेदेखि यिनी कानुन मन्त्रीको हैसियत मात्रै हो नि। यो गर्नको लागि समय हेर्दैछन् कसले, त्यो गृहमन्त्री हुन्छ कि कसैले गर्न सकेन भने रिस उठेर बालेनले त्यो गृहमन्त्री पद आफै लिएर भए पनि त्यो पदमा गएर यिनले कारबाही गराउँछन्।
हजुर।
यिनले त्यो कारबाही गरेर आफू पावरमा भएको देखाएन भनेदेखि कार्यकारी प्रधानमन्त्री चुनाव पनि जित्न सक्दैनन् फेरि, त्यो पनि विचार गर्नुहोस्। यिनले त्यो कार्यकारी प्रधानमन्त्रीमा जान्छु भन्ने खालका जति छन् 5-6 जना टाउकेहरू भन्छन् आफूलाई, I am the state भन्दैछन् अहिले पनि, ती नेताहरूलाई उनीहरूको कुन कुन कर्तुत छ ती कर्तुतमा ल्याएर ठुङ्ग्रोमा हालेर 6 वर्ष चुनाव उठ्न नपाउने गरी तिनीहरूलाई नफसाइयो भने अथवा तिनीहरूलाई कानुनी रूपमा दायरा नल्याइयो भने यिनलाई चुनाव जित्न दिँदैन हेर्नुहोस् फेरि त्यहाँ।
डाक्टर साहब, एउटा विषय बडो टटका, पूर्व प्रधान न्यायाधीश महिला, पूर्व प्रधान न्यायाधीश महिलासँगै उहाँ प्रधानमन्त्री पनि हामीले पायौँ। अब उहाँको लागि चाहिँ बडो अप्ठ्यारो बाटो छ। एक त उहाँले संसद भङ्ग गरेर प्रधानमन्त्री म बन्छु भनेर अगाडि बढ्नुभयो, तर संविधान हामीसँग छ अहिले पनि। 72 सालकै संविधानमा टेकेर यी सबै कुराहरू भइरहेका छन्। यो संविधानको कारणले गर्दाखेरिमा अब पुराना दलहरूले पनि, सबै दलहरूले अब यो मेरो घर फलानो चाहिँ माओवादीको छाउराले जलायो भनेर मोहनबहादुर बस्नेत भन्दै हुनुहुन्छ। एमालेका महेश बस्नेतले यदि म भ्रष्टाचारी हुँ, मेरो सम्पत्ति छानबिन गर, होइन त्यस्तो भएन भने मलाई पिट, मलाई मार, होइन भने म तिमीहरूलाई मार्छु भनेर महेश बस्नेत तम्सिँदैछन्। अब सबै पार्टी कार्यालयमा झन्डा पनि गइसके, कार्यकर्ताहरू सडकमा आएर नाराबाजी गर्न लागिसके। डाक्टर साहब, यो संविधानबाट जुन हिसाबले काम गरिरहेछ अथवा यो संविधानलाई टेकेर यसले अप्ठ्यारो पार्छ कि पार्दैन?
होइन तपाईँ यस्तो कुरा सबै तपाईँलाई के भन्छ नि, त्यो मोहन बस्नेतको अथवा तपाईँले भने जस्तो अर्को के नाम भने बस्ने, अर्को बस्नेत के अरे, उनीहरूको थर पनि त्यसै बस्ने मिल्यो होइन।
हो, महेश बस्नेत
अनि तपाईँलाई थाहा छ उनीहरूले के, सुन्नु न, यिनीहरूले के आफ्नो घर जलेपछि बाबुआमा राख्ने ठाउँ नभएपछि आक्रोश त उनीहरूले पोख्नु पाउँछ नि त, गाउँ गणतन्त्र हो, बोल्नु पाउनुहुन्छ उहाँले।
धेरैले भन्न लागिसक्यो डाक्टर साहब।
त्यो बोलेर मात्रै भएन कि गरेर देखाउनु पऱ्यो नि त, झ्यापझिप पार खै त सक्नु पऱ्यो। कहाँ मुसा जस्तो भागेर कता कता लुकेको थिए। छाउरेले भन्छ के अरे माओवादीको नाउँ लगाउनुहुन्छ, देशभरि माओवादी यति रहेछ नि त्यसलाई लुट्न सक्ने, त्यसो त माओवादी सङ्गठन खतरा रहेछ त। तपाईँहरूको तरुण दल, तपाईँहरूको युवा सङ्घ कहाँ गयो त्यतिखेर? माओवादीले गर्दाखेरि त सही सिटी बजाउँदा 1000 त आउँथ्यो होला नि, तपाईँले किन बोलाउनु भएन होइन भन्नु त एउटा कुरो।
हो
त्यसले गर्दा के अनि यहाँनिर उसको घर जलाएको, रेणु दाहालको घर जलाएको छ, प्रचण्ड घर के माओवादी जलाएको त्यसो भए त्यो चाहिँ के तपाईँहरूको मान्छे आज जलाएको भन्नु मिलेन नि त।
हो।
कसले जलायो थाहै छैन, एक दुईवटा तपाईँ चिन्नु होला मान्छेहरू, कुनै पार्टीमा स्वार्थवश मान्छे कति बसेका हुन्छन्। अब सुमना र श्रेष्ठलाई तपाईँ के भन्नुहुन्छ, कुन पार्टीको मान्छे भन्नुहुन्छ? पार्टी छोडिसके, एक दिन मान्छे पार्टी छोड्ने कहाँ जान्छ? यो केही होइन, तपाईँहरूले अति गर्नुहोस् त खती भएको। तपाईँको घरको छेउमा अरू पनि घर थियो त, त्यो घरमा किन आगो लगाएन मान्छेले? तपाईँ उनीहरूसँग रिस थिएन। त्यो भने
तर उहाँले च्यालेन्ज दिइराख्नु भएको छ नि डाक्टर साहब, सबैले, सबै पार्टीले च्यालेन्ज।
च्यालेन्ज त योभन्दा अगाडि पनि दिनुभएको थियो नि त, महेश बस्नेतले दिनुभएको होइन र।
मेरो किन कुनै के पनि जाँदैन भन्दै थियो बिचरा होइन। तर उसको बिचरा त्यस्तो, तर म घर जलाउने मान्छेको चाहिँ पक्षमा छैन है फेरि। र उहाँले पनि त्यो बोल्न पाउनुहुन्छ हो, उहाँले सङ्घर्ष सुन्नु न,
हो, सबै पार्टी कार्यालयमा सबै नेताहरू गएर काङ्ग्रेस एमाले माओवादीले हाम्रो कार्यालय यस्तो भयो, यति पुस्तक थिए, यस्ता थिए, ऊ थिए भनेर अहिले सबै अब नेताको घरका बिलौनाहरू, प्रदेशका मन्त्रीहरूको बिलौना, आमा बुवाको बिलौना।
सुन्नु न, महेश बस्नेतजीलाई त फाइदा छ, त्यहाँ काङ्ग्रेसको सांसद हुनुहुन्थ्यो, पद गयो, अब फागुन 1 गते उहाँ सांसद उठेर त्यहाँ जित्ने बेर लाउनु उहाँले फेरि, हेर्नुहोस् है। त्यही भएर उहाँले चुनावलाई स्वीकार गर्नुहुन्छ, मलाई थाहा छ। जो जो हारेका छन् नि तिनीहरू त चुनाव भयो भने अब खुसी छन्, उनीहरू पर्व मनाउने छन्, जितिहालिन्छ कि भन्ने छ। जसको पद गयो उनीहरूलाई रोइलो छ, पद पनि गयो, घर पनि गयो, सामान पनि गयो, दसैँ पनि कसरी मनाउने भन्ने भएको छ होइन, ससुरालीमा गएर कसरी अनुहार देखाउने भन्ने भयो होला मान्छेहरूलाई। तर एउटा कुरा के त टिका लाउँदाखेरि तर के छ भने तपाईँहरूप्रति किन देशमा 3 करोड जनताको सबैको घरमा नगएर तपाईँहरूकै घरमा किन गयो, यसलाई आफैले ममा गएर अनुभूति गर्नुहोस्। म पनि सोचिरहेको छु त्यो कुरा गर्नु हुँदैन थियो, तर किन गयो त भन्दाखेरि तपाईँहरू कुनै कुनै माध्यमले चिनिनु भएको थियो होला, उनीहरूलाई त अरूलाई आफ्नो पार्टीको मान्छे मात्रै गर्नुहुन्थ्यो होला, अरूको पार्टी छिमेकीहरूलाई केही गर्नु भएन होला, अनि पार्टीमुखी हुनुभयो होला। समाजमुखी हुनुभएको भए समाज खुकुरी लिएर आउँथ्यो, समाजमुखी काम गर्नुभएको भए समाज खुकुरी लिएर आउँथ्यो, पार्टीमुखी बढी काम गरेर देख्यो होला नि, त्यो बेला पार्टी पनि आइदिएन। हेर्नुहोस् त्यहाँनिर, अब समाज त कुरै छोड्नुहोस्। त्यसले गर्दा के हो भने तर त्यही पनि यस्तो घटना चाहिँ गर्नु हुँदैन थियो। जुन दुःख उहाँलाई परेको छ महेश बस्नेतजीलाई, म उहाँको पक्षमा छु, त्यति चाहिँ गर्नु हुँदैन थियो होइन। जस्तो मोहन बस्नेत उहाँ, म उहाँको पक्षमा छु, किन त्यति गर्नु हुँदैन थियो। तर तपाईँले के गर्नुहोस् भने मैले केही न केही गल्ती गरेको थिएँ होला, अब म कसरी सुध्रिनेतिर जानुहोस्।
तर सुध्रिने छैन, हामी त हाम्रो राष्ट्रिय बा भनेकै केपी शर्मा ओली हो।
फेरि
हामी अब कमजोर भएका छैनौँ, हामी फेरि उठ्नेछौँ।
होइन, सुन्नु न एउटा कुरो, जो बालुवाटारबाट हेलिकप्टर चढेर भागे, आफ्नो ग्याङ पनि लिएर हिँड्न सकेनन् क्या, आफ्नो ग्याङ लिएर हुन्छ नि म यहाँ गएर बसेँ लु आइज भनेर, त्यो पनि कुनै ठाउँ रहन्छ नि त, नेपालको कुनै कुनामा रहेनछ, आएर आफ्नो ग्याङ राखेर लु आइज त भनेर भन्न सक्ने ठाउँ रहेछ त केपी ओलीको, सेनाले लिएर जानु पऱ्यो। अनि हाम्रो राष्ट्रिय बा भयो सेना, त्यही बालुवाटारमा बस्न सकिरहेको, बालुवाटार कसैले नजलाएको भए हामी राष्ट्रिय बा भन्नु मिल्थ्यो। फेरि देख्यौ राष्ट्रपति भवन पनि जलाए, यता पनि जलायो, हाम्रो केपी बाको कसरी जलायो, यति राम्रो काम त्यही भएर जलाएन भन्न त हुन्थ्यो नि कि राष्ट्रपति। अब त आफ्नो मेन ठाउँ नै जल्नलाई भाग्नु पऱ्यो, जल्न छोडिदिनु पऱ्यो। न प्रहरीलाई फोन गर्यो, उनको प्रहरी के काम लाग्यो, सुरक्षा निकाय, उनको सेना के काम लाग्यो त्यहाँनिर, उनको आफ्नै सेना पनि थियो होला नि त बनाएको सेना मेनाहरू, अरिङ्गाल भन्थ्यो नि के भन्थ्यो होइन, तिनीहरू के काम लाग्यो त बिचरा भन्दाखेरि यो चाहिँ हेर्नु उहाँले पनि महसुस गर्नुपर्छ।
हो।
किनभने हो यो घटना बालुवाटार जलाउनु गलत हो, हाम्रो राष्ट्रिय सम्पत्ति जल्यो, सिंहदरबार जलाउनु गलत हो, हाम्रो राष्ट्रिय सम्पत्ति जल्यो, तर त्यो जलाउनेहरू जेनजी थिएनन्, अर्को ग्रुप को थियो भन्नु पऱ्यो नि तपाईँहरूले। तपाईँहरूले हाम्रो घर माओवादी जलायो भन्नुहुन्छ भने माओवादी घर कसले जलायो त भन्नु पऱ्यो नि त।
हो, जेनजीको अराजक समूहै भन्दैछन् महेश बस्नेत त।
कहाँ म जेनजीको अराजक छ, उहाँले अब त्यो भन्न त अझै अनुसन्धान गर्नु बाँकी छ उहाँले। त्यसो उहाँसँग अब मान्छेले बिस्तारै थाहा पाउनुहुन्छ कसले गरेको भन्ने थाहा पाइसकेपछि खुरुक्क एमाले पनि निर्वाचनतिर लाग्छ, कसले गरेको भन्ने थाहा पाइसकेपछि एमाले पनि खुरुक्क निर्वाचनतिर लाग्छ, काङ्ग्रेस पनि खुरुक्क निर्वाचनतिर लाग्छ।
हजुर।
जनता फकाउन जानुहोस्, पाखाजोरी खोज्नुतिर नलाग्नुहोस् है। तपाईँहरूले पाखाजोरी खोज्नुभयो भने यो देशै नरहने स्थिति पनि हुनसक्छ। जुन शक्तिले सिंहदरबार जलाउन सक्यो, जुन शक्तिले राष्ट्रपति भवन जलाउन सक्यो र बालुवाटार जलाउन सक्यो, त्यो शक्तिले कुनै पनि बेला नेपाल नै खाइदिन सक्छ। धन्न नेपाली सेनाले थेगेर बस्दियो, नेपाली सेनालाई सबैले सलाम गर्नुहोस् र नेपाली सेनाले भनेको अनुसार हिँड्नु। नेपाली सेनाको सूचना खतरा रहेछ, राम्रो रहेछ, तपाईँहरूसँग त्यो सूचना पनि रहन्छ। उहाँ चारैतिर घेरिसक्यो, के गरिसक्यो, यहीँ हामीले एकदम हाम्रो गरेकोमा हामी गौरव गर्छौँ भनेर बसिरहेछ त्यो प्रधानमन्त्री मान्छे। के झन् त्यहाँ अख्तियार के,
बेलुका उहाँले त दिउँसोसम्म त बेलुका सुरक्षा परिषदको बैठक आह्वान गर्नुभएको थियो डाक्टर साहब, प्रधानमन्त्रीले।
त्यही त। अनि त्यो त के त भन्दाखेरि बैठक आह्वान गर्ने त्यही त हो नि। अब सुरक्षा बैठक भयो त, अनि आह्वान गरेको बैठक हुने तुरन्त राजीनामा दिएर हिँड्नु पर्थेन, छैन क्या मतलब। के अरे मैले भने जे हुन्छ त्यही हुन्छ, म जहाँ उभिन्छु त्यहीँ लाइन सुरु हुन्छ भन्ने घमण्ड पलाएको थियो, प्वाख पलाएको थियो, त्यो प्वाख काटिदिए कसैले, कुनै शक्तिले काटिदियो होला, जे गरे उनीहरूले तिनीहरूलाई ठिक गर्यो। तर सार्वजनिक सम्पत्ति जलाउनु र घरमा मान्छे जुन मरे के अरे त्यो भन्ने भाटभटेनीमा त्यत्रो मान्छे, त्यो गलत हो क्या।
हो,
त्यो चाहिँ गलत हो। त्यसको चाहिँ हामी अहिले पनि भर्त्सना गर्छौँ।
फटाफट प्रहरीले पनि र प्रहरीले त अब सूचना नै जारी गरेर तपाईँहरूसँग त्यस्तो भिडियो फुटेजहरू छ भने हामीलाई उपलब्ध गराइदिनु, तपाईँहरूको सूचना गोप्य रहनेछ भन्ने कुरा आएको छ। अब सबैले मेरो घर जलाउने फलानु फलानु व्यक्ति हो, उस्काउने यो भनेर उनीहरूलाई धमाधम पक्राउ गर्ने कुरा पनि आइरहेको छ डाक्टर साहब।
होइन, त्यो त यसो छ, तपाईँले हेर्नुभयो भने 3-4 जना मान्छे एकदम नियोजित ढङ्गले त्यहाँ गएको छन्, अरू चाहिँ अब त्यहाँ पुलिस नदेखेपछि हुल बनाउन गइहाल्यो रिस उठ्ने मान्छेहरू, त्यस्तो छ क्या। दुई किसिमको मान्छे छ।
ती पार्टीकै नेताहरू युवाहरू पनि छन् भन्ने कुरा आइरहेको छ, कलाकार छन्।
त्यो सुन्न, त्यो मान्छेहरू पनि को हो त भन्दाखेरि सेना प्रहरीले त्यहाँ बसेर गोली हान्ने भएको थियो, त्यहाँ जान्थेनन्। त्यहाँ 4-5 जना, 5 जना, 10 जना, 20 जना एक्स्ट्रा कोही मान्छे गएको छन् होइन। तर हेर्नुहोस् है, तर त्यो अरू जुन नजिकका छेउछाउको मान्छेहरू गएको छन् तिनीहरू चाहिँ अब पुलिस पनि छैन, आर्मी पनि छैन, सुरक्षा पनि छैन, मान्छे घर छोडेर भागिसके अनि जलाइदिउँ अथवा त्यहाँनिर लुट्न पनि नेपालमा काठमाडौँ भ्यालीमा 2000 पकेटमारहरू छन्, 2000।
हो
ती पकेटमारलाई पनि दसैँ आयो नि त, अनि तिनीहरू गए। अब त्यस्ता मान्छे पक्रिन्छन् अब फेरि त्यहाँ, किनभने सबैको भिडियो छ।
हो,
तर जसले जलाए मेन कार्यकर्ता हो त्यसलाई पक्रिने हिम्मत छ तपाईँको? दरबार हत्याकाण्डमा सबैको नाम कसलाई लगाउनु भटटटर गर्नेले पनि दिपेन्द्र लगायो, तर दिपेन्द्रले मारेको होइन भने म पनि अहिले पनि भनिरहेको छु।
हजुर
तर नेपाल सरकारले के गर्यो, अब यहाँ के गर्छन्, त्यही लुट्न जाने मान्छेहरूलाई नाउँ लगाउँछन्, जेनजी ग्रुपलाई नाउँ लगाउँछन्, जसले मेन असली भित्रको खेलाडी थियो नि त्यसको नाउँ यहाँ लगाउँदैन कसैले पनि, कि त्योसँग उनीहरूले आँखा जुधाएर कुरा पनि गर्न सक्दैनन्। हेर्नुहोस्, त्यो शक्तिसँग उनीहरूले आँखा जुधाएर पनि कुरा गर्न सक्दैन, त्यो शक्तिसँग उनीहरूले चुनाव आयो हजुर चन्दा दिनुहोस् भनेर माग्ने खालको मान्छेहरू हुन् नेपालको नेताहरू।
हजुर,
त्यसैले यी भरौटे नेताहरूको कुरा छोड्नुहोस्, अब राष्ट्रवादी मान्छेहरू, कुलमान घिसिङ जस्तो मान्छे, सुशीला कार्की जस्तो मान्छे, अब तपाईँले हेर्नुभयो भने अब अरू पनि तपाईँ हर्क साम्पाङ, बालेनले त मैले के बालेनले त्यो गृहमन्त्री पद अरूले अपहरण गर्दैलान् भनेर आफ्नो पकेटमा राखेको हो। कुनै पनि बेला ए आरएलजी त्यो पद म लिन्छु है भनेर उसले पाउँछ, अथवा ए आरएलजी त्यो म फलाना दिन्छु भने फुरन्त दिन्छन् भने गृहमन्त्री अहिले कोही छ भने त्यो बालेन हो।
हजुर।
त्यो आरएलजी भनेको के हुन्? कानुन मन्त्री मात्रै हुन्, गृह मन्त्रालय अर्यालजी हुन्। तपाईँले यो कुरा
है, चापी बालेनसँगै छ, चापी चाहिँ बालेनसँग।
होइन, गृह तपाईँलाई योभन्दा अगाडिको तपाईँलाई घटना सुनाइदिन्छु। प्रदीप गिरीलाई संसदमा पहिले कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि पूर्णबहादुर खड्का सञ्चार मन्त्री पनि थिए, गृहमन्त्री पनि थिए। तर सञ्चार मन्त्री मात्रै पूर्णबहादुर खड्का थिए, गृह मन्त्रालय सिङ्गो प्रदीप गिरी चलाएको
हजुर डाक्टर साहब, अब विषय के छ भने प्रधानमन्त्री सुशीला कार्कीको चाहिँ काँधमा ठुलो भारी छ भन्ने कुरा छ। अब उहाँले कसरी पार लगाउनुहुन्छ, किनभने अब यो नेताहरूको सबै सम्पत्तिलाई छानबिन गर्नुपर्ने, आयोग बनाउनु पर्ने, सम्पत्ति शुद्धिकरणमा ल्याउनु पर्ने, अवैध सम्पत्ति छ भने राष्ट्रको देशको राष्ट्रको नाममा ल्याउनु पर्ने कुराहरू छन्। अहिले संवैधानिक परिषदबाट पनि फटाफट राजीनामा दिने क्रम छ। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य डाक्टर सूर्यप्रसाद ढुङ्गेल र मधेसी आयोगका सदस्य विजय कुमार गुप्ताले पनि राजीनामा दिएर आज राष्ट्रपतिले स्वीकृत गरिसक्नु भएको छ।
थियो।
अब प्रधानमन्त्रीले कस्तो खालको बाटो हिँड्दै हुनुहुन्छ? उहाँ फलामको चिउरा खानुपर्ने अथवा खुकुरीको धारमा हिँड्नुपर्ने अवस्था छ कि सहज बाटो छ डाक्टर साहब? संविधानलाई उहाँले अहिलेसम्म केही गर्नु भएको छैन, राष्ट्रपतिको बाटो कस्तो छ अब
होइन, कसैले राजीनामा दिनुहुन्छ स्वीकृति, सुन्नु एउटा कुरो भन्छु, कसैले राजीनामा दिए स्वीकृति गऱ्यो भने तिनीहरूलाई फेरि अर्को पदमा लानु खोज्यो होला।
प्रधानमन्त्रीको बाटो चाहिँ?
सूर्य ढुङ्गेल सर त्यति राम्रो मान्छे हुनुहुन्छ नि, उहाँले त्यहाँ राजीनामा दिनुभयो भनेदेखि कतै उहाँलाई अर्को कुनै ठुलो पदमा, अझै राम्रो पदमा, मन्त्रीमा केहीमा केहीमा अथवा कुनै आयोग बनाउने ठाउँमा लान खोजेको होला, त्यो त्यहाँ छोडेर आउनुहोस् भने पनि होला। तपाईँले राजीनामा दिनुभयो भने त्यो होइन नियुक्ति। उहाँहरू भनेको एकाडेमिक मान्छे हो, उहाँहरू भनेको सत्यको लागि लड्ने सूर्य ढुङ्गेल भन्ने मान्छे है।
हजुर।
त्यसैले उहाँलाई अब कुनै आयोगको संयोजक बन्नु गरी तपाईँ त्यहाँ छोडिदिनुहोस् न, अथवा छानबिन आयोग के के हुन्छ नि, किन उहाँ वकिल पनि हो फेरि सूर्य ढुङ्गेल, कलेज पढाउनु पनि भएको ल क्याम्पसमा फेरि हेर्नुहोस् है। अस्ति नै त्यो संविधान बनाउँदाखेरि नि उहाँले संविधान बनाउने टोलीमा उहाँ पनि हुन्थ्यो, त्यसले गर्दा उहाँलाई यो कुरा बढी थाहा छ भने संविधानको विज्ञ पनि उहाँ फेरि होइन। अब त्यसो भए उहाँलाई सम्मानको रूपमा हामीले हेर्नुपर्छ। त्यो तपाईँले राजीनामा दिए यताउता त्यो सानो कुरा गरेर भएन, कुनै ठुलै ठाउँमा लानलाई उहाँलाई राजीनामा दिनु लगाएको हुनसक्छ है, यो कुरा तपाईँले विचार गर्नुहोस्।
अब प्रधानमन्त्रीको जिम्मेवारी के डाक्टर साहब यसमा अलिकति?
तर संवैधानिक परिषदले चाहिँ संवैधानिक नियुक्तिहरूले चाहिँ राजीनामा दिएको हो यो दुइटा, तर संवैधानिक परिषदको मान्छे राजीनामा दिएका छैनन्। हामी त के भन्छ भने राष्ट्रको जुन छ नि सभामुख र उपसभामुखले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, त्यतातिर राजीनामा दिनु लाउनु त्यो संवैधानिक उनीहरू तिनीहरू हुन्। सभामुख उपसभामुखले राष्ट्रसभा त रहन्छ, किन राष्ट्रसभालाई क्यान्सल गरिएको छैन, त्यहाँ त राष्ट्रसभा चाहिन्छ, तर सभामुख उपसभामुखले राजीनामा दिनुपर्छ। र सर्वोच्च अदालत पनि कुनै पार्टीको सिफारिसमा आएका न्यायाधीशहरूले म फल्ना पार्टीको सिफारिसमा आएको थिएँ म छोड्छु भनेर भन्नुपर्छ, नैतिकता देखाउनुपर्छ।
हजुर। अब हर्क साम्पाङ खाली हात धरान फर्किने कुरा आइरहेको छ। प्रधानमन्त्री उनले माग्दै आएका थिए, जेनजीले समेत मन्त्री समेत नपत्ताएको अवस्थामा हर्क साम्पाङ के होला डाक्टर साहब?
जेएनजीको एउटा ग्रुपले मन नपराएको हो, धेरै ग्रुपले मन नपराएको छ। उहाँ अहिले हुनु र नहुनु भन्दा उहाँको अभियान ठिक छ, उहाँको अभियान ठिक छ।
हजुर, हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।